ठुलो महत्त्वाकांक्षा छैन के आर्थिक रूपमा यसो गरौँला उसो गरौँला, सिसाको महलमा बसौँला, चिल्लो कार चढौँला, मोजमस्ती गरौँला, रङ्गीन जीवन बिताउँला, वाओ भन्ने तरिकाले टुरिस्ट भएर बेला बेलामा विभिन्न रिसोर्टहरूमा जाउँला भन्ने मेरो त्यो सपनै छैन। उसले हजारवटा सम्मान बिर्सिएर एउटा अपमानमा दुखी हुन्छ ऊ। मान्छे यस्तो चिज हो कि नमस्कार खानको लागि काठमाडौँबाट मान्छे धरान जान्छन्।
डाँका भने रे, डाँका चाहिँ भने रे।
के रे, कहाँ ढाका भनेका छन्? वाहियात कुरा तपाईँ गर्नुहुन्छ। कहिले भन्नुभयो उहाँले? भिडियो देखाउनुहोस्। नभनेको कुरा भनेर मलाई उत्तेजित गराउने तपाईँहरूको उद्देश्य हो भने म यो इन्टरभ्यू छोडिदिन पनि सक्छु।
हे भगवान्,
सपनामा आमालाई देख्छु तर खुसी खुसी मुडमा देख्छु। आमा नजाने किन हो म प्रति सन्तुष्ट भए जस्तो लाग्छ। हुन त यो म कुनै स्पिरिचुअलिजममा गइरहेको छैन, कुनै आध्यात्मिकतामा गएको छैन।
आमाले अन्तिम पटक तपाईँलाई भन्नुभयो,
अन्तिम पटक फोनमा कुरा हुँदा बाबु राम्रोसँग पढ्नु है भन्नुहुन्थ्यो, त्यति मात्रै याद छ। र अर्को अब यो प्रसङ्ग धेरै मलाई पीडा हुन्छ, नसम्झाउनु होला। पर्दा यता रहेछ अगाडि, म त पछाडि फर्किएँ अनि सबभन्दा अगाडि चाहिँ राम्रो आउला भनेर अगाडि अगाडि गएको, बाल्कोनीको टिकट छ, कस्तो मूर्ख होला म। सांप और नेवले के लड़ाई में अक्सर सांप मरता है मधु, और वो सांप और कोई नहीं है, तुम है। रोक्ने को हो दूरदर्शी विचार का धारा, को हो नयाँ नेपालको बोक्ने अभिभारा। म धेरै धेरै देश गएको छैन, मलाई जाने इच्छा नभएर नगएको।
कुनै देश पनि जानुभएको छैन कि जानुभएको
अनि किन नजानु नि, नेपालबाट झुक्किएर पनि कहिलेकाहीँ भारत पुगिन्छ। साथीले भन्नुहुन्थ्यो, साथी त के प्रोफेसर हुनुहुन्छ, अर्को एकजना सिडिओ साथीले पनि जिस्काउनुहुन्थ्यो, मसँगै पढेको साथी सिडिओ हुनुहुन्छ। होइन पुण्य गौतमजी, तपाईँ त कुनै पनि देशमा गए जानुभयो भने नि 5 देखि 7 दिनभन्दा बढी टिक्नुहुन्न होला, किनभने तपाईँलाई नेपालको माया, तपाईँको माटो प्रतिको स्नेह, तपाईँको यहाँको जुन सोसाइटी छ, यहाँ जसरी मिडिया छ, तपाईँ अट्याचमेन्ट हुनुहुन्छ। सोसियल मिडियामा त नम्बर 1 भ्युज मेकरको रूपमा मैले आफ्नो हाइट जे भए पनि गेन गरेको छु नि त, मेहनत गरेर।
हुनुहुन्छ?
त्यसकारण कुनै फिल्डको नम्बर 1ले यो फिल्ड छोडेर चटक्क जाला त। अब जस्तो प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घको महासभामा जानुहुन्छ, मन्त्रीहरू जानुहुन्छ, परराष्ट्र मन्त्री जानुहुन्छ, उहाँहरू कहीँ बस्नुहुन्छ त? त्यस्तै हो पुण्य गौतम पनि आफ्नो फिल्डको, ऊ बस्दैन त्यसरी, त्यो सपनामा पनि नचिताउनुहोस्।
परिवारलाई अलिकति हुन्छ नि पुण्यजी, परिवारलाई त ओहो अमेरिका गएर बसेर आफ्नो सुखी परिवार अलिकति राम्रै ठाउँमा राम्रै देशमा, भलै देश त हाम्रो राम्रो छ सबैभन्दा, त्यही पनि अलिकति सुख सहेलको जिन्दगीमा बस्न त मन होला नि त परिवारलाई पनि।
भविष्यमा शासकै हुन जन्मिएको होला, म कहाँ गएर उता बस्छु भने परिवारले पनि यो कुरा बुझेको छ नि त।
परिवारलाई अमेरिका जान अनि त्यहाँ बस्न मन छ कि छैन तपाईँको?
एमए गरेको परिवारले यति कुरो बुझिहाल्छ नि। होइन त्यस्तो छैन केही, मेरो एकदम कुनै एकदम ठुलो महत्त्वाकांक्षा छैन के आर्थिक रूपमा यसो गरौँला उसो गरौँला, सिसाको महलमा बसौँला, चिल्लो कार चढौँला, मोजमस्ती गरौँला, रङ्गीन जीवन बिताउँला, वाओ भन्ने तरिकाले टुरिस्ट भएर बेला बेलामा विभिन्न रिसोर्टहरूमा जाउँला भन्ने मेरो त्यो सपनै छैन। त्यसकारणले मेरो खर्चिलो लाइफ पनि छैन। म एकदम प्लेन एन्ड सिम्पल वर्डमा बोल्छु र सामान्य जीवन जिउँछु। डाउन टु अर्थ भन्छ नि, जमिनसँग जोडिएको मान्छे हो पुण्य गौतम। मलाई एउटा कुरा याद आउँछ, the quite flows डोनको लेखक विश्वप्रसिद्ध नोबल पुरस्कार विजेता मिखाइल सोलोखोभले एक ठाउँमा भन्नुभएको छ, मान्छे जति सरल हुन्छ उसको जिन्दगीमा त्यति नै आनन्द हुन्छ। त्यसकारण ब्याक टु नेचर भन्ने जिनज्याक रुसोको मान्यतालाई प्रकृतितिर फर्किनु त, प्रकृति कति निश्चल छ, शान्त छ, कुनै झगडालु छैन, यो कुनै रौद्र मुद्रा लिँदैन। मान्छे नै यस्तो ज्याद्रो जिनिस हो जसले चाहिँ आफूलाई दुखी तुलाउँछ। उसले हजारवटा सम्मान बिर्सिएर एउटा अपमानमा दुखी हुन्छ ऊ। मान्छे यस्तो चिज हो कि नमस्कार खानको लागि काठमाडौँबाट मान्छे धरान जान्छन्, काठमाडौँमा नमस्कार गर्दैन लाउरेलाई, मानौ न कुनै लाउरे ब्याकग्राउन्डको मान्छेलाई, धरानमा त सबैले नमस्कार गर्छन् नि, ओहो बोजू, ओहो बाजे, ल कहिले आउनुभयो, के छ भनेर सबैले मान सम्मान गर्छन्। मेरै घरमा बसौँ न, मै कहाँ खाउँ भन्छन्। अब यहाँ चट्ट तकमा झुन्डाएर तकमै बुढो भएर हिँडे पनि कसैले गन्दैनन्।
छुट्टै रमाइलो छ।
होइन, मान्छे के हुन्छ भने आत्मसम्मान पनि केही चिज हो भनेर हिँड्छ। म जस्तो हुँदैन नि सबै, सम्मान मानलाई सबै एकै रूपमा हेर्ने बुद्ध चेतना सबैमा हुँदैन नि।
आजभोलि अलि धेरै चर्चामा हो पुण्य गौतमजी।
अलिक बढी दर्शकहरूले मन पराउनु भएको हो आजभोलि पुण्यजीलाई?
यो चियापछि चिनी ज्यादै लागेको रहेछ, कहिलेकाहीँ चर्चामा पनि चिनी ज्यादा हुन्छ।
धेरै चर्चा भयो भने पनि मजा आउँदैन भन्न खोजेँ।
अब बाघको मुख हुन्छ क्या, त्यो खाए पनि रातै हुन्छ, नखाए पनि रातै हुन्छ। म पहिल्यैदेखि 10 गाउँमा चर्चित मान्छे हुँ, अहिले देशभरि भएँ होला, विदेशमा भएँ होला, त्यो छुट्टै कुरा हो।
पुण्यजी बाघ हो।
चर्चाको पछाडि म हिँड्दिनँ।
पुण्य गौतमलाई हामीले पुण्य दाई भनेर स्वागत गर्न पाउँछौँ पुण्यजी?
कहाँ दाई, तपाईँहरूको दाँत साटिँदा, अर्को दाँतको लागि दाँत साटिँदाखेरि म नेता भइसकेका थिएँ, म आफ्नो ठाउँमा चर्चित भइसकेका थिएँ। अङ्कल हुँ म, अङ्कल अङ्कल भन्नु, काका भन्नु।
तपाईँ पुण्य गौतम हो कि पुण्यप्रसाद गौतम हो?
प्रसाद त मैले तपाईँहरूलाई उहिल्यै बाँडेको, अहिले म केवल पुण्य गौतम।
अब प्रश्नै प्रश्न गर्दाखेरि अब अलिकति दाजुभाइको झगडै पर्छ, त्यहाँपछि दाई नभन काका भन भनिसक्नुभयो।
प्रश्न तगडा राख्नुहुन्छ, झगडा पऱ्यो भने पनि कोही बात छैन।
काका भतिजको सम्बन्ध आफ्नो ठाउँमा छ, अहिले पत्रकारै भएर प्रश्न गरौँ।
हस्,
विशेष अहिले तपाईँलाई डाका भनेर नि,
उहाँलाई धन्यवाद दिन्छु, म उहाँको काकै हो, उहाँलाई धन्यवाद। काका भन्नु भएकोमा के रे,
कहाँ काका डाका भनेर, डाका चाहिँ भनेर।
कहाँ ढाका भनेका छन्? वाहियात कुरा तपाईँ गर्नुहुन्छ। कहिले भन्नुभयो उहाँले? भिडियो देखाउनुहोस्। नभनेको कुरा भनेर मलाई उत्तेजित गराउने तपाईँहरूको उद्देश्य हो भने म यो इन्टरभ्यू छोडिदिन पनि सक्छु।
हे भगवान्, यो अब तपाईँले इन्टरभ्यूहरू त मैले भन्दा बढी तपाईँले हेरे हुनुपर्ने हो।
विजय बाबु मेरो भतिजो उमेरको मान्छे, मैले त काका भनेर तपाईँले भने पो सुनि।
भनेपछि के बाहिर आएको हल्ला गलत हो त यो?
सोह्रै आना गलत।
कति बजी सुत्नुहुन्छ तपाईँ,
जति बजे निन्द्रा लाग्छ त्यति बजे सुत्छु, जति बजे निन्द्रा खुल्छ त्यति बजे उठ्छु।
कति बजी उठ्नुहुन्छ?
म हेर्नुहोस् घडी बाँध्दिनँ। घडी किन बाँध्दिनँ भने एउटा घडी मैले बडो मेहनत गरेर महँगै घडी किनेको, 4 महिनापछि त 24 घन्टामा दुईचोटि मात्रै ठिक टाइम दिन थालेछ, 3 बजे भएछ के भने 3 बजेमा गएर घडीको सुई अड्किएछ, घडी बिग्रिएछ, त्यसपछि घडी बोक्दिनँ।
के भनौँ अब फेरि पुण्यजी भनौँ कि काका भनौँ, के भनेर सम्मान गरौँ म तपाईँलाई?
काकालाई कहाँ जी भन्ने।
काका,
हजुर,
सपना कस्तो देख्नुहुन्छ काका?
सपना त विचित्र विचित्र देख्छु। आज मैले के देखेछु भने तपाईँले मेरो इन्टरभ्यू गर्नुभएछ, त्यो इन्टरभ्यूको भ्युज चाहिँ 5 मिलियन पुगेको देखेँ। ल
गफ पनि बडो अचम्मको दिनुहुन्छ काकाले,
गफ है, तपाईँसँग प्रमाण छ मैले सपना नदेखेको? प्रमाण पेस गर्नुहोस्। खालि प्रमाणको कुरा गर्नुहुन्छ नि।
प्रमाण प्रमाण होइन। अब आज अलिकति फरक शैलीमा प्रस्तुत छौँ हामी। काका भतिज काका
उस्तै हो शैली, बाघको मुख खाए पनि रातै, नखाए पनि रातै। मेरो मनमा द्वेष छैन, पाप छैन, हाडे ओखर जस्तो छु।
काका काका भनेर सम्मान गरेँ मैले, तपाईँ केही रिक्वेस्टलाई नकारिनँ, स्वीकार गरेको छु।
हस् हस्।
बुवा आमालाई कसरी सम्झिनुहुन्छ काका?
मेरो परम पूज्य पिताज्यू रुद्रप्रसाद गौतम र मेरी आमा ममतामयी आमा हिमादेवी गौतमलाई मैले कलिलै उमेरमा गुमाएँ। बुवालाई त अलि पछि गुमाएँ। म आज पनि ती दिनहरू सम्झेर बडो भावुक हुन्छु। मलाई वास्तवमै पीडा हुन्छ। मैले 2049 सालमा आमा गुमाउँदाखेरि आमालाई पाटन हस्पिटलमा अन्तिम अवस्थामा छटपटाइरहेको देखेको थिएँ। यही पावन पाशुपत क्षेत्र हो। म आध्यात्मिक मान्छे त होइन। आमालाई यहाँ ल्याउँदाखेरि यहाँ घाटमा, उहाँको आर्यघाटमा ब्रह्मनालमा सुतेको बेला आमाले त्यतिखेर मलाई हेरेर बलिन्द्र धारा आँसु खसाएको त्यो दिन वास्तवमै मेरो लागि जीवनमा सबैभन्दा पीडादायी दिन हो। थाहा छैन म यस्तो अभागी रहेछु। आमाको बक बसिसकेको रहेछ। उताबाट आउँदा, निजगढबाट आउँदा यहाँ उपचार गरिएको थियो। सायद तपाईँहरू त्यतिखेर जन्मिनु भएको थिएन होला, यो 49 सालको कुरा हो। र म एसएलसीको त्यतिखेर तयारी गर्दै थिएँ। मैले आमासँग अन्तिम क्षणमा एक शब्द पनि बोल्न पाइनँ। र जहाँसम्म बुवाको कुरा छ, म आमाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र मैले कलिलै उमेरमा आमा गुमाएकोले आमा भन्ने शब्द मेरो हृदयलाई सधैँभरि त्यो शब्दले स्पर्श गर्छ र आमाको महिमा अपरम्पार।
आमा आमा शब्द, आमा शब्द यति मजा आउँछ बोल्दा पनि। आमा जसले 9 महिनासम्म तपाईँलाई गर्भमा बोक्नुभयो, हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, ठुलो बनाउनु भयो, त्यति धेरै ठुलो त बनाउन पाउनु भएन उहाँलाई, सायद भगवान्को प्यारो हुनुभयो, साह्रै राम्रो मान्छे हुनुहुन्थ्यो आमा।
हजुर, आमाको बिम्बलाई म यसरी पनि सम्झिन चाहन्छु।
तर उनी चाहिँ कहिलेकाहीँ सपना देख्दा आमाको यादले भक्कानिएर रोएको क्षण छ।
हजुर, सपनामा आमालाई देख्छु तर खुसी खुसी मुडमा देख्छु। आमा नजाने किन हो म प्रति सन्तुष्ट भए जस्तो लाग्छ। हुन त यो म कुनै स्पिरिचुअलिजममा गइरहेको छैन, कुनै आध्यात्मिकतामा गएको छैन, तर आमाको एउटा सपना थियो, छोरोले नाम कमाओस्, चारैतिर उसको कृति फैलियोस्। धन भनेको कुरा त्यस्तै हो बाबु, सबैभन्दा धेरै पढ्नु, सधैँ अगाडि बढ्नु, देशको सेवा गर्नु भन्नुहुन्थ्यो।
पुण्यजी, याद छ
सायद आमाको सपना साकार हुँदै गएको छ। मेरी आमा मात्रै होइन, दुनियाँका सबै महान आमा, तपाईँकी परम पूज्य आमा पनि, सबैकी ममतामयी आमा, यस्ती हनी हन्टर भूमिकामा हुनुहुन्छ जो आफू भिर मौरीको मह काट्नुहुन्छ तर सन्तानलाई मह खुवाउनुहुन्छ।
त्यो शब्द?
हजुर,
याद छ तपाईँलाई जुन शब्द आमाले अन्तिम पटक तपाईँलाई भन्नुभएको थियो?
अन्तिम पटक फोनमा कुरा हुँदा बाबु राम्रोसँग पढ्नु है भन्नुहुन्थ्यो, त्यति मात्रै याद छ। र अर्को, अब यो प्रसङ्ग धेरै मलाई पीडा हुन्छ, नसम्झाउनु होला। म्याक्सिम गोर्कीले रुसी क्रान्तिको निम्ति लेखेको मदर उपन्यासको त्यति नै भूमिका छ आमा उपन्यासको, जति लेनिनको क्रान्तिले अक्टोबर रिभोल्युसनलाई सुनिश्चित गरेको थियो। त्यसकारण आमाको महिमा अपरम्पार। अब म धेरै यो पीडाजनक हुन्छ मलाई, म बुवालाई अलिकति सम्झिन चाहन्छु। मेरो परम पूज्य पिताज्यू रुद्रप्रसाद गौतम एउटा सरल किसान हुनुहुन्थ्यो। जमिन खेतीपाती हाम्रो राम्रै थियो। म बुवालाई जहिले पनि मेहनत गरेको, असल काममा लागेको त्यो ढङ्गले देखिरहेको हुन्थेँ। र मेरो बुवासँग म हिँड्दा त्यसलाई रमाइलो संयोग भनौँ के भनौँ, अनि मेरो बुवा र मलाई देख्दा म त फुच्चे जिलिगान्टे त थिइनँ, लामघारे टाइपको थिएँ। ओहो यो नाति कति लामघारे भएको, ल हजुरबा र नातिको जोडी त ट्वाक्कै सुहाउँदो रहेछ भन्नुहुन्थ्यो। किनभने म माफ गर्नु होला, फेरि हरिवंश आचार्य दाईलाई जस्तो हरिवंश पुराण लगाएर बुढेसकालमा जन्मिएको त होइन, नत्र मेरो पनि नाम हरिवंश हुन्थ्यो होला। तर बुढेसकालको नासो बुवा वृद्ध अवस्थामा हुँदा म जन्मिएको रहेछु। र मेरो बुवा म सङ्कटकालमा, त्यतिखेर सङ्कटकालभन्दा अगाडि हिरासतमा थुनिँदाखेरि मेरो बुवाको अब मेरो छोरोको मुख देख्न पाइएन भनेर देहान्त भएछ। र त्यतिखेरको अखबारमा म पछि हिरासतबाट फरार हुँदा पुलिसको चकमा देकर माओवादी कमान्डर हिरासत से फरार भनेर हिन्दुस्तान टाइम्सले लेख्यो, कान्तिपुरको मूल पेजमा आयो। र मेरो बुवालाई म फेरि आमा बुवालाई श्रद्धाञ्जली दिन चाहन्छु। मेरो दाजुसँग हिँड्दा चाहिँ मलाई, मेरो जेठो दाजु हुनुहुन्छ गाउँमा अहिले पनि हुनुहुन्छ, उहाँसँग हिँड्दा चाहिँ बाउ छोरा होला भन्ठान्थे क्या।
पुण्यजी, आज अलिकति भावुक पनि बन्नुभयो, बुवा आमाको कुराहरू मैले प्रसङ्ग अलिकति निकालेँ।
हजुर हजुर हजुर
पक्कै पनि आमा बुवा जो जीवित देवता हुन् त्यो हामी सबैलाई थाहा छ। विशेष गरी अब जे नहुनु थियो भइसकेको छ होइन, त्यतातिर पनि धेरै नजाउँ, धेरै भावुक पनि म तपाईँलाई बनाउन चाहदिनँ।
हजुर
पुण्यजी, अलिकति रमाइलो कुरा पनि गरौँ मन लाग्छ तपाईँसँग भेटेपछि।
हजुर,
फेरि अब यो जी जी भनेको मलाई फेरि जीतिर गएँ,
हुन्छ, यसमा तपाईँलाई सात खत माफ भयो।
माफ हो है, काका भनौँ कि जी भनौँ अब ठिक छ।
जे भने पनि चल्यो अब।
पुण्यजी नै भने मैले, काका भन्दा दर्शकहरूलाई अलिकति के भने होला, पत्रकारै भएर क्वेसन गरे भए हुन्थ्यो भन्ने खालको पनि हुनसक्छ होला।
हजुर,
हामी काका भतिजाको सम्बन्ध आफ्नो ठाउँमा छ, पत्रकारै भएर प्रस्तुत हुन्छु म।
छँदैछ।
पहिलो फिल्म कुन हेर्नुभयो तपाईँले?
मैले पहिलो फिल्म हामी एक हौँ भन्ने हेरेको छु, चन्द्रनिगापुर निजगढभन्दा अलिकति उता। ओहो हो, पहिलो फिल्म हेर्न गएको, हेर्नुहोस् त्यो यादले अहिले पनि मलाई एकदमै हाँसोको कुतकुती लगाउँछ। पर्दा यता रहेछ अगाडि, म त पछाडि फर्किएँ, अनि सबभन्दा अगाडि चाहिँ राम्रो आउला भनेर अगाडि अगाडि गएको, बाल्कोनीको टिकट छ, कस्तो मूर्ख होला म। अनि फिल्म चलिसकेपछिको त्यो रोनाधोना मजाक, साँच्चै कहाँबाट मान्छे आयो होला के होला, बडो कौतूहलता लाग्यो। र त्यो नै मेरो जीवनको पहिलो फिल्म हो, शिवश्रेष्ठले खेल्नु भएको, पाकिस्तानसँग एसोसिएसन गरेर बनाएको फिल्म रहेछ।
सिनेमा हेर्दा रुँदै रुँदै घर फर्केको क्षण छ कि छैन भन्ने पुण्यजी?
छैन छैन, म रुँदिनँ, किनभने हत्तपत्त म आँसु झार्दिनँ।
रुनुहुन्न फिल्म हेर्दा?
म रोनाधोनावाला क्यारेक्टरको मान्छे होइन, म त्यसलाई स्वाभाविक रूपमा जीवनको एउटा चित्रण हो भनेर हेरिदिन्छु।
अब प्रश्नै प्रश्नको बिचमा फेरि अर्को प्रश्न तेर्साएँ मैले।
हजुर,
पुण्य गौतम नेता सामाजिक अभियन्ता नभएको भए के हुन्थ्यो होला?
कस्तो राम्रो, पहिला लाख रुपियाँको भन्थे, करोड रुपियाँको प्रश्न राख्नुभयो। म कहिलेकाहीँ कल्पना गर्छु, स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा राखेर यदि मलाई 16 वर्षे जवानीमा फर्काइदिने हो भने, अझ 14 वर्षे किशोर वयमा फर्काइदिने हो भने, पुण्य गौतमको जुन अहिले कुण्ठित इच्छा छ नि फुटबलर, म असफल फुटबलर हुँ, म फुटबलर पनि बन्थेँ होला। नेतागिरी त मेरो जिनमै छ, किनभने होस सम्हालेदेखि म राजनीतिमा लागेको 11 वर्षको उमेरदेखि। हेर्नुहोस्, म पहिला पहिला जब ब्ल्याक एन्ड व्हाइट टिभीमा वर्ल्ड कप हेर्थेँ, पेलेलाई पनि देख्ने सौभाग्य पाइयो कता कता। म्याराडोनालाई त मैले 1985 को वर्ल्ड कपमा म सानै हुँदाखेरि हेरेको अलिकति सम्झना छ। म सम्झिन्थेँ, म पनि आफूलाई पेले म्याराडोना जस्तै खतरा खेलाडी हुन्छु क्यारे भन्ठान्थेँ, किनभने झुम्राको बल खेलिन्थ्यो कि गाउँमा। म फेरि दुर्भाग्यले किप्पर भइदिएछु। एकजना रात दलको भीमे टाइपको खम्बाली 6.5 फिट अग्लो एकजना रातो पिरो मान्छे हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, हेर केटा, तेरो घुच्चुकको सात पत्रे झार्छु म, छेपारी खुस्काउँछु, ढन्डासो बाँध्छु, यति राम्रो पढ्ने मान्छे फुटबल खेलेर बिग्रिने हुँदैन, किप्पर बसेर त्यो पनि भनिसकेपछि म असफल भएँ। सायद चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ पनि फुटबलप्रति हुरुक्क हुनुहुन्छ। अरू बेलामा म निन्द्रा मार्दिनँ, तर फुटबल वर्ल्ड कप फुटबल आएपछि म सबै हेर्छु। म वास्तवमा
भनेपछि अब पुण्यजीको सपना सानैदेखि फुटबलर बन्ने थियो भन्दा चाहिँ फरक परेन। पुण्यजी, अब कहिलेकाहीँ अन्तर्वार्ता हेर्दा पनि बडो रमाइलो लाग्छ होइन, एकदमै हाँस पनि उठ्छ, भयङ्कर हँसाउनु पनि हुन्छ यहाँले।
हजुर हजुर
उता उताबाट प्रश्नको उत्तरलाई घुमाई घुमाइदिँदा पनि ठट्यौली पारामा रमाइलो पनि गर्नुहुन्छ। भिलेन अथवा कहिलेकाहीँ त भिलेनको पारा पनि आउँछ क्या, भिलेन अथवा कमेडियनको रोल आयो भने
हजुर हजुर हजुर। कुरा यस्तो हो, जीवनको यथार्थ सरल हुन्छ। ब्याक टु नेचर भन्ने जिन्ज्याक रुसोको तपाईँले पढ्नु भएको छ त्यो कथन। हामी प्रकृति जस्तै बन्नुपर्छ, सरल बन्नुपर्छ। मैले हँसाएको पनि होइन, कमेडी सृजना गरेको पनि होइन, जे हो फ्याक्ट बोलेको हुँ। तपाईँले अब भिलेन वा कमेडियनको रोल भन्नुभयो नि, माफ गर्नु होला महोदय, पत्रकार महोदय, पुण्य गौतम रियल लाइफको हिरो हुन चाहन्छ। रियल लाइफको भिलेनको र कमेडियनको त कुरै छोड्नुहोस्, त्यो मेरो घनघोर अपमान हो। मलाई हिरोकै अफर आयो भने पनि म त्यसमा असमर्थ छु, किनभने मलाई अरूको सेटेलाइटमा, अरूको राडारमा मेरो प्लेन घुमाउनु छैन।
एउटा डाइलग बडो मजाले सुनौँ न, यदि सिनेमा क्षेत्रमा पुण्य गौतम भएको भए के हुन्थ्यो होला, कुन डाइलग जाओस् न?
हजुर, तपाईँले भुलिएर झुक्किएर कलाकारसँग इन्टरभ्यू गरिरहेको छु भन्ठान्नु भएको जस्तो लाग्यो। म कलाकार होइन, माफ गर्नु होला।
होइन, अब त्यो अन्तर्वार्ता हेर्दै गर्दा कता कता त्यो फ्लो अलिकति कमेडी कलाकारले पनि हँसाउन नसकेको जसरी हँसाइदिनुहुन्छ तपाईँले, त्यस कारणले पनि अब दर्शकको इच्छा पनि छ। ओहो पुण्यजी प्रति अहिले दर्शक पनि एकदम पोजिटिभ पनि हुनुहुन्छ होइन, त्यो कारणले एउटा दर्शकको पनि इच्छा हो, मेरो पनि इच्छा हो, जिज्ञासा हो, पुण्यजीले डाइलग बोल्दा कस्तो हुन्छ होला, बडो मजाले सुन्न मन लागेको छ।
हजुर, अब हत्या हाल्नुभयो सानो, म अमिताभ बच्चनलाई सम्झिँदै त्यसलाई आफ्नो तरिकाले मोडिफाई गरेर एउटा डायलग बोलौँ है त। रिश्ते में तो हम तुम्हारा अंकल है मधु, बस।
खत्रै भन्नुभयो, मनपर्छ कि?
अर्को पनि भनिदिउँ, सांप और नेवले के लड़ाई में अक्सर सांप मरता है मधु, और वो सांप और कोही नहीं है, तुम है।
आज बडो रमाइलो कुराकानी भयो। डाइलग पनि हिरो पनि बनाएँ, कमेडियन पनि बनाएँ, भिलेन पनि बनाएँ, सबै बनाएँ।
हजुर,
मैले गायक बनाउन आजसम्म सकिनँ पुण्यजीलाई।
अब बेलुन बनाएर उडाउनु होला फेरि।
एउटा मिठो गीत मैले पुण्यजीकोबाट आश गरेँ। म मात्र नभएर तपाईँको फ्यान फलोवर्स, तपाईँलाई अत्यन्तै धेरै माया गर्ने दर्शक, जसले पुण्य गौतमको रियल हिरो हो भन्नुहुन्छ अथवा पुण्य गौतमलाई कहीँ कतैबाट गलत गर्दाखेरि यो चाहिँ गलत भयो है भनेर गाली गर्ने दर्शकको लागि पनि एउटा मिठो गीत जाओस् न, सुनौँ न।
बोरा च्यातिए जस्तो आवाज छ, बाथरुम सिङ्गर हुन नसकेको असफल मान्छेलाई तपाईँले काउकुती लगाएर जिस्काइरहनुहुन्छ गाँठे, यो नगर्नु न भने गायकहरूको अपमान हुन्छ क्या।
होइन, हे भगवान्, कतिपय त राम्रो पनि त गाउनुहुन्छ नि तपाईँले, होइन? सबै त त्यस सुनेको छु, अलिअलि सुनेको छु, दर्शकलाई सुनाउन पाइनँ, दर्शकको जिज्ञासा पनि छ, कसरी होला पुण्यजीले यसो एउटा गीत गाइदिएदेखि फुर्सदको समयमा यसो बेलुका ओछ्यानमा लड्दै गर्दा इन्टरभ्यूहरू हेर्दै गर्दा त्यो तपाईँको गीत सँगसँगै मुस्कुराउँदै टक्क मिठो निन्द्रामा पर्न चाहनुहुन्छ दर्शकहरू, प्लिज त्यति गरिदिनुहोस् न त।
सुन्नुभएको छ र? महान सङ्गीतज्ञ अहिलेका बेजोड सङ्गीतकार एआर रहमानले भन्थे, महान सङ्गीतज्ञ तानसेनको सङ्गीतले खडेरीको टाइममा पनि वर्षा गराउँथ्यो रे, पुण्य गौतमको यो स्वरले चट्याङ वर्षाउने खतरा हुन्छ। त्यस्तो खतम आवाजको धनी हुँ म।
ठिक छ, एउटा गाइदिनु
एउटा गाइदिउँ है त त्यसो भए। ल ठिक छ, एउटा म जनवादी गायक हाम्रो आदर्श रामेशजीको एउटा गीत गुनगुनाउने असफल प्रयत्न गर्छु, क्षमा चाहन्छु। अर्को एउटा नारायण गोपालको टुक्रा सुनौला, रामेशजीकै गुनगुनो है, एउटा प्रगतिशील गीत।
प्लिज।
रोक्ने को हो दूरदर्शी विचारका धारा, रोक्ने को हो दूरदर्शी विचारका धारा, को हो नयाँ नेपालको बोक्ने अभिभारा। यति हो।
अर्को नारायण गोपालको म सुनाइदिन्छु।
प्लिज प्लिज
यो दिव्य खालिङजीले सङ्गीत दिनुभएको रहेछ, यसको रचनाकार चाहिँ दिनेश अधिकारी हुनुहुन्छ। यो बहुत राम्रो गीत छ। अब नारायण गोपालको अपमान हुने भयो स्वर सम्राटको, तैपनि म सुनाउँछु।
माफ मागौँ, हामी माफ माग्छौँ उहाँको।
हजुर, मैले त सम्मानै गर्न चाहेको, तर यो बोरा च्यातिए जस्तो यो धोत्रो आवाजले उहाँको अपमान हुनसक्छ। तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराई सधैँ चोट पायो, म डुब्नु किन र कहाँ हाँस्न सक्नु आदि।